नमस्कार साथीहरू, आज 2081 मक्सिर महिनाको 24 गते डिसेम्बर 9 तारिक 0.47% अर्थात् 12.84 ले बजार घटेको छ। नेप्से इन्डेक्स 2676 आजको र केही दिनदेखि बजार रातो हामीले नोटिस गरिराखेका छौँ र आज पनि बजार रातै भयो। अनि आज भोल्युमको हिसाबले पनि अनि गिरावटको त्यो जुन रेन्जको हिसाबले पनि अलिकति सानो गिरावट देखियो। के अब बजार थामिएला त? कुन कुन जोनहरू चाहिँ थामिन सक्ने एरियाको रूपमा रहेका छन्? हाम्रो लगानी स्ट्राटेजी अब बाइङ, सेलिङ, होल्डिङ कसलाई कति प्रायोरिटीहरू दिने, ती कुराहरू टेक्निकल्ली फन्डामेन्टल्ली हामीले डिसिजन लिन जरुरी छ। किनकि बजारमा नर्मल्ली डिसिजन लिने भनेकै विभिन्न ब्रेकआउटहरूमा, विभिन्न रिभर्सलको सिग्नलहरूमा होइन, कुनै न कुनै त्यो एउटा ठ्याक्कै जुन मार्केटको स्ट्रक्चर सिफ्ट हुन्छ नि, त्यस्तो बेलामा डिसिजन लिने हो र हामीले त्यही हिसाबले चाहिँ अहिलेको गिरावटमा त्यो मार्केटको स्ट्रक्चर सिफ्ट हुन लाग्यो हो कि भन्ने सन्दर्भमा हामीले एनालिसिस गरिराखेका छौँ। आजको एनालिसिस पनि त्यही विषयमा केन्द्रित रहनेछ। लागौँ आजको विषयवस्तुतिर। 2676 आजको नेप्से इन्डेक्स 5 अर्ब 62 करोडको कारोबार र 1 करोड 15 लाख किताको कारोबार भएको छ। बजार आज स्टार्टिङमा चाहिँ केही सुधार भएको थियो, 2708सम्म एकचोटि पुगेको थियो, तर फेरि पनि 2700लाई राम्रोसँग क्लियर गर्न सकेन बजारले, 2676मा टुङ्गो लगाएको छ। र आजको गिरावटले बटम लगाएको चाहिँ लगभग 1.75देखि बजार साइडवेजमा जान थाल्यो र अन्तिम प्रहरमा भने केही बजारले आशा देखाएर आजको बजार अन्त्य भएको छ। केही न केही बजारको स्टार्टिङमा पनि र बजारको इन्डिङमा पनि केही न केही त्यहाँ अब किन्नुपर्छ भन्ने टाइपका लगानीकर्ताको चाहिँ केही न केही उपस्थिति चाहिँ यो आजको इन्ट्राडे प्याटर्नमा देखिन्छ। 92वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 138वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन् र 13वटाको चाहिँ जस्ताको तस्तै रह्यो। हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स आज सामान्य बढेको छ, इन्भेस्टमेन्ट सेक्टर आज बढेको छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढेको छ, त्यस्तै म्युचुअल फन्ड अनि त्यसपछि अदर इन्डेक्स पनि बढेको छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ। आज रातोमा ज्यादा कन्ट्रिब्युसन चाहिँ फेरि पनि हिजोको जस्तै 1.67ले चाहिँ लाइफ इन्सुरेन्स घटेको छ। टप गेनरको लिस्टमा ENL, MLBSL, NRN र HDL। Top लुजर्समा चाहिँ SMFBS, KKSC, LICN, SMH र NFS। NRN, HDL, Joshi, JFL र LICN चाहिँ टर्नओभर धेरै छ। 62,000 ट्रान्जेक्सन भयो, 317वटा स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि 44 खर्ब 38 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो बजारको समग्र स्थितिपछि अब टेक्निकल अवस्था हेरौँ। आजको क्यान्डल केही न केही कम्पिटिसन चाहिँ दिएको छ। धेरै त्यस्तो धागो लामो त बनेको छैन, तथापि बढी सानो छ, धागो तल र माथि केही छ होइन। यसले चाहिँ केही कम्पिटिसन देखाउँछ र त्यो कम्पिटिसन भनेको चाहिँ यो गिरावट माथिको हो। भनेपछि यो जुन सपोर्ट जोन छ लगभग 2660को, यहाँबाट एउटा बजार सुध्रिन सक्ने सङ्केत त देखियो, तर यहाँबाट बजार सुध्रिन सक्ने सङ्केतले अगाडिको हाई ब्रेक गर्न सक्षम छ कि छैन त भन्ने कुराको जवाफ चाहिँ यसले दिएको छैन। त्यो चाहिँ अब भोलिका दिनमा बजार राम्रो भयो, त्यसमा भोल्युमको पनि साथ छ भन्ने हिसाबले चाहिँ अब सोचौँला। त्यही भएर आजको यो क्यान्डल केही न केही कम्पिटेटिभ छ भन्दैमा ल अब गिरावट सक्यो, अब चाहिँ माथि नै जाने भन्नु चाहिँ अलिकति हतार हुन्छ। तथापि आजको क्यान्डल चाहिँ पछिल्लो 3 दिनको क्यान्डलभन्दा केही राम्रो छ। अब यही सिद्धान्तको आधारमा हामी भोलिका दिनमा चाहिँ बुल र बियरको शक्ति पनि नाप्छौँ कि केवल यो क्यान्डलले हामीले बजारको प्रिडिक्सन मात्रै गर्ने होइन कि यसले मापन पनि गर्छ। जस्तै आजकै बायरहरूको बीजारोपण भयो, प्रश्न के हो त भन्दा यी बायरहरूले यो रेसिस्टेन्स नै तोड्ने गरी एकुमुलेट गर्न सकेका छन् त? भोल्युम हेर्दा त्यस्तो देखिँदैन। त हामीले यसको सोलिड कन्फर्मेसन चाहिँ कुर्नुपर्छ। यहाँबाट केही वृद्धि त डेफिनेटली देखिने नै छ र यहाँबाट भएको वृद्धि चाहिँ एउटा बायरको लागि थप कन्फर्मेसन, होल्डिङको कन्फर्मेसन हुन्छ कि या सेलरको अपर्च्युनिटी हुन्छ भन्ने कुरा चाहिँ यसपछिको वृद्धिमा हामी देख्छौँ। डेफिनेटली आजको बजारपछि एउटा कुराको त कन्क्लुजन निकाल्न सकिन्छ कि गिरावटको शक्तिमा केही कमी आएको छ, केही बायरहरूको उपस्थिति छ। भोलि प्रतीक्षा गर्नुपर्ने विषय यी बायरमा कतिको होल्डिङ क्यापासिटी छ या यिनीहरूको बाइङमा कतिको दम छ, सेलरहरूको चाहिँ त्यो रेट खाने क्षमता छ कि छैन आगामी दिनमा भन्ने कुराको जवाफ चाहिँ अहिले बजारले दिँदैन। सो बजारको एउटा क्लियर कट कन्सोलिडेसन फेज छ। यसमा चाहिँ अब यो माथि चाहिँ हाम्रो बायर सेलरहरूको स्टप लस हिट हुने एरिया हो र यो चाहिँ बायरहरूको स्टप लस हिट हुने एरिया हो। डाइनामिक तरिकाले त एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको या लामो समयदेखि एउटा रियाक्ट गरिराखेका बिन्दुको त रेस्पेक्ट भइ नै हाल्यो, रेसिस्टेन्सले पनि काम गर्यो, सपोर्टले अलिकति काम गरेन। रिस्क लिन चाहनेहरूको चाहिँ सेलिङ भइसकेको छ भने अब थप गिरावटदेखि डराउने लगानीकर्ताको सेलिङको एरिया चाहिँ 2660को एरिया हुने नै छ। बजारमा हामीले यसै गरी नै क्राउडको बिहेभियर अध्ययन गर्ने हो। अब हामीले चाहिँ इन्डिकेटरहरू निहाल्दाखेरि नन ट्रेन्डिङ जोनमा आरएसआई आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि एमएसिडीमा पनि अहिले कन्फ्युजिङ ट्रेन्ड जारी छ। सेल सिग्नल बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा टच गरेको छ बजारले र केही त्यहाँबाट बल उफ्रिन खोजेको छ। अब यसले अब 2730सम्म त हामी भोलिको बजार नोटिस गर्न सक्छौँ होइन। त्यसपछि मिडल ब्यान्डमा एउटा रिप्लाई आउन सक्छ होइन। अब मिडल ब्यान्डलाई क्रस गरेर माथि सस्टेन भएपछि अनि त्यो कुरा गरौँला। अब पछिल्लो समयदेखि हामीले चाहिँ एउटा मन्थली टाइम फ्रेम हेरिराखेका थियौँ र त्यसले चाहिँ बजारमा हामीले बुल बियरको गाइडलाइनहरू दिइरहेछ कि, त्यही भएर 2500लाई ब्रेक नगरेसम्म त यो करेक्सनमा शक्ति छ भनेर भन्नु हतारो हुन्छ होइन। अहिलेसम्मलाई मन्थली टाइम फ्रेममा हायर हाई, हायर लो र हायर हाई बन्ने तयारीमा छ। डिसेम्बर महिना स्टिल धेरै महिना छ, त्यही भएर मन्थली क्यान्डलको आधारमा जुन नेगेटिभ बनाएको छ यो डिसेम्बर महिनाभरिको क्यान्डलले यदि 2500लाई ब्रेक गरेर तल गयो भने मात्रै हामीले चाहिँ मन्थलीमै जुन बुलको एटेम्पमा चाहिँ चुनौती आएको छ भन्ने निष्कर्ष निकाल्नुपर्छ। अहिलेलाई बजारमा चाहिँ अब आरएसआईमा कन्भर्जेन्स देखिन्छ, थोरै स्लाइटली डाइभर्जेन्स देखिन्छ होइन। अनि यो हिसाबले चाहिँ आरएसआईको पनि हाम्रो अब 61 हो, 50सम्म सपोर्ट लिने त अधिकारै हुन्छ, त्यहाँमाथि आरएसआईको सपोर्ट नै 58मा छ। तसर्थ जुन लामो तयारीपछि आएको बुलमा शक्ति कमी भएको हो तर त्यो इन्डिङ भएको होइन जस्तो चाहिँ मन्थली टाइम फ्रेममा देखिन्छ। यो फरक सेक्टरको र फरक स्टकको फरक फरक बिहेभ हुन्छ। समग्र नेप्सेमा गरिएको एनालिसिसले सबै स्टक र सेक्टरलाई सम्बोधन गर्दैन। कृपया लगानी स्ट्राटेजी बनाउनु अगाडि स्टक वाइज जानुहोला। अब मन्थलीमा बुलिस हुने बित्तिकै हामीले चाहिँ डेली टाइम फ्रेममा गरिएको गिरावटको प्रिडिक्सन नमिल्न सक्छ या भनौँ सेलरहरूको स्टप लस हिट हुन सक्छ। त्यो आज पनि मेरो त्यही नै विचार हो। अलिकति डेलीको गिरावट पनि केही सिरियस हुन सक्छ, किन होल्डको रिस्क लिने त भन्ने साथीहरूको लागि एक दिन, दुई दिन, तिन दिन, आज, हिजो, अस्ति लगभग यही हो सेलिङ। अब भोलि बजार झर्ला बढ्ला थाहा छैन, पर्सि बजार झर्ला बढ्ला थाहा छैन। तर यदि तपाईँ गिरावट यदि सेलर हुनुहुन्छ, सर्ट टर्म ट्रेडर हो भने तपाईँको गिरावट भइसकेको छ र आजको भोल्युम 81 ड्रप हुनाले के देखिन्छ भन्दा अधिकांश लगानीकर्ता चाहिँ बजारमा रहन चाहन्छन् भन्ने पनि देखिन्छ। मन्थली टाइम फ्रेम र त्यो कुरा लगभग मिल्छ पनि होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब सेलिङ आजसम्म तपाईँले गर्नु भएन भन्नुको अर्थ त तपाईँ बजारमा टिक्न चाहनुहुन्छ। अब तपाईँ भोलि पर्सि बजार झऱ्यो भने सेल गर्नै सक्नुहुन्न, किनकि बजार थप अर्को तपाईँको पोर्टफोलियोमा गिरावट बढ्दै जान्छ अनि जब बजार घट्छ वृद्धिको प्रोभाबिलिटी, वृद्धिको आशले तपाईँलाई त्यो बेच्नबाट रोक्छ। त्यही भएर इमोसनल्ली आजबाट सेलिङ चाहिँ सकियो र आगामी दिनहरूमा सेलिङ गर्दा तपाईँ ठ्याक्कै बजार बढ्ने बेलामा पर्न पनि सक्नुहोला। र कति स्टकमा त हिजो सबै सेक्टर रातो थियो, हामीले सेक्टर वाइज आज हेऱ्यौँ, कतिपय सेक्टर चाहिँ हरियो पनि त देखियो नि त, त के बायरहरूको उपस्थिति देखियो भनेपछि धेरै सेक्टरमा त आजै देखिसक्यो भनेपछि लगभग लगभग नेप्से हेर्दा पनि अरू अरू हेर्दा पनि तपाईँको सेलिङको अब चाहिँ टाइम घर्कियो भन्ने चाहिँ निष्कर्ष पनि आजको बजारदेखि निक्लिन्छ। 2-3 दिनमा डिसिजन लियो भने लियो, नत्र गाह्रो हुन्छ क्या सेलिङ, किनकि झर्छ, झरेपछि मैले अहिले यहाँ यताबाट यता जाने यताबाट यता जाने भनेर हुँदैन नि। तपाईँको त ठ्याक्कै 2 दिन कुर्ना साथ धेरै तल जान्छ, त्यसपछि बेच्न सक्दै सक्नुहुन्न, किनकि वृद्धिको आशले तपाईँलाई रोक्छ। भनेपछि मैले सेलिङको लागि चाहिँ अब त्यस्तो 25% देखि 50% कटाउन सकिने कुरा चाहिँ त्यो पनि अब अप्सनको रूपमा चाहिँ नरहन सक्छ है। अब भनेको हामीले ब्रेकआउट कुरेर, माथितिरको ब्रेकआउट कुरेर बेचेको पैसालाई कोल्याट्रल म्यानेज गर्नेतिर लागेर होइन, कमसेकम बाइङ गर्न चाहिँ फेरि कस्तो हुन्छ भन्दा तपाईँ डेली मन्थली हेरेर हुँदैन, कमसेकम आवरली टाइम फ्रेममा तपाईँले क्यान्डल लगाउनु पर्यो होइन, कमसेकम आवरली टाइम फ्रेममा। त्यसपछि कमसेकम हाइयर हाई कुर्नु पर्यो एउटा, एटलिस्ट यो लोवर ब्यान्डलाई छाडेर बजार यस्तो एउटा एङ्गल देख्नु पर्यो। त्यति नभएसम्म फेरि किन्नु हतारो पनि हुन्छ, त्यो कुरा पनि तपाईँले विचार गर्नु पर्यो है। यति कुरा मैले यो लगातार रूपमा यही नै हो एनालिसिस, अहिले पनि मेरो केही पनि चेन्जेस छैन। सर्ट टाइम फ्रेममा कति स्टकमा किताहरू कटाउने, कतिपयमा प्रोफिट बुक गर्ने, लस कभरलाई बुक गर्ने होइन, त्यो चाहिँ अब एउटा अप्सनको रूपमा डिस्कस गरियो। अब त्यसलाई पनि लगभग होइन इन्डिङ नै हो। अब म सुरुमा यहाँहरू समक्ष अगाडि मैले रेज गरेको सवालको कन्क्लुजन दिन चाहन्छु के बजारको गिरावट थामिएला भन्ने सन्दर्भमा आजको बजारले केही सङ्केत चाहिँ गरेको छ र त्यो कुराको पुष्टि आगामी दिनको बजारले गर्ने नै छ र सपोर्ट जोनमा नै बनेको छ। आगामी सपोर्ट 2600को लेभलमा भोलि 2600सम्मको गिरावट देखेर सम्हालियो भने अचम्म नमान्नु होला। लगभग त्यो सपोर्टको जोनमा केही न केही बजारले रियाक्ट गरेको छ। पहिलो सपोर्टमा केही रियाक्ट गरेको छ भने दोस्रो सपोर्टमा अर्को एउटा बाउन्स ब्याकको प्रोभाबिलिटी चाहिँ हुन्छ। अनि मन्थली टाइम फ्रेमको बुलिस भएको हुनाले डेली टाइम फ्रेममा गिरावटका प्रोभाबिलिटीहरू अलिकति कम शक्तिशाली हुन सक्छन्। अनि बाई सेल होल्ड स्ट्राटेजीको सन्दर्भमा पनि भने सेलिङ अब विकल्पबाट इलिमिनेट गर्नुपर्ने हुन्छ, बाइङ गर्नै पर्छ भन्ने छैन, केही आवरली टाइम फ्रेममा भए पनि एउटा कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। सेलरहरूको ड्राई भएको छ कि छैन भन्ने कुरा बायरहरूको कुराइमा मात्रै थाहा हुन्छ। बायरहरू जान्ने भएर माथि गएर किन्ने भन्दा सेलरहरू ड्राई भएपछि किन्ने भन्ने कुरा हुन्छ होइन। गिरावटमा लगभग त्यही स्ट्राटेजी ठिक हुन्छ बायरको लागि, सेलरको लागि। अब होल्ड गरिराखेका साथीहरूले आजसम्म होल्ड गरेको अब होल्डिङमा जान्छ, बजार तल जाँदैन, बजार यहाँबाट फर्किन्छ, त्यो अर्कै कुरा हो। तर आजसम्म गिरावट छैन भने त्यो होल्डिङमा जान्छ क्या, इमोसनल्ली जान्छ के, तपाईँ जति धर्का तान्नुहोस् जान्छ के। त्यो प्र्याक्टिकल्ली तपाईँ आफै एकचोटि सोच्नु न, तपाईँले 3 दिनसम्म गिरावट वेट गर्नुभयो, ट्रेन्ड लाइनको ब्रेकआउट वेट गर्नुभयो, एमएसिडीको सेल वेट गर्नुभयो, प्राइस एक्सनको रेसिस्टेन्सलाई को रिजेक्सनलाई तपाईँ वेट गर्नुभयो भने अब कसरी बेच्न सक्नु होला त, होइन? त्यस्तो हुन्छ क्या। भनेपछि अब सेलिङमा चाहिँ ड्राई हुँदैछ, आजको बजारले पनि त्यो देखिन्छ। अब सरकारले 18 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउँदैछ। सार्वजनिक मिडियामा अरू त्यस्तो हामीले बजारलाई प्रभावित पार्ने न्युजहरू केही छैन। बजारको फियरको न्युज अलिकति छ है। बजारमा लगानीकर्ता डराएका छन्, अब होल्डिङ गरेकोहरू भाग्न पर्ला कि भनिरहेछन्, यताउताका कुराहरू छ। कृपया मेरो फेरि पनि अन्तिम सुझाव है, प्राइसले देखाएको बाटो पछ्याउँदा गलत भइँदैन हो। आवरली टाइम फ्रेमको प्राइस एक्सनलाई फलो गर्नुभयो, रिस्क बढ्छ, मार्जिन रिस्क बढ्छ, मार्जिन पनि बढ्छ, लसको मार्जिन पनि बढ्छ, प्रोफिटको मार्जिन पनि बढ्छ। डेली 3 दिनको 4 दिनको र विकली टाइम फ्रेम फलो गर्नुभयो भने साना साना नोइजलाई अभोइड गर्न सकिन्छ, मार्जिन कम हुन्छ तर सेफ्टी बढ्छ। तर लास्टमा हजुरले सुन्ने भनेको प्राइसकै कुरा हो। म त प्राइसलाई रेस्पेक्ट गर्ने मान्छे हो है, यो कुरा यहाँहरूलाई थाहा छ। र जुन एउटा सेलिङको विकल्प थियो त्यो 2-3 दिनको सेलिङ होइन, गिरावटको प्रोभाबिलिटी देखिन्छ टेक्निकल्ली भने रेसिस्टेन्सले काम गरेर देखिन्छ, सपोर्टले काम गरेर देखिन्न, क्राउडले सेलिङ डिसिजन ल्याएको छ भने किन होल्डको रिस्क लिने भनेर मात्रै हो त्यो सेलिङको एउटा विकल्प आएको होइन, त्यो पनि आजबाट टुङ्गिँदैछ। हस् त, आजको लागि यो कन्क्लुजन सहितको यो मेरो एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।